Hello everyone, welcome back to our YouTube channel.
आज मेरो साथमा हुनुहुन्छ मम्मी।
हेलो।
हेलो, स्वागत छ हजुरलाई।
Welcome छ।
छोरीको यस युट्युब च्यानलमा।
अनि गाइजहरू, आज चाहिँ म जाँदैछु लाइसेन्सको पिङ्क कलरको कागज लिनलाई। ढ्यान्टुरुन। फाइनली म लाइसेन्समा पास भएर आज मेरो पिङ्क कलरको कागज आउँदैछ। हे हे। मलाई ट्रायलमा पास भएको त झन् केही नै याद पनि छैन कि म यस्तरी यस्तरी चलाएछु कि सबै पास भएछु होइन। अनि मैले पास भएपछि मैले स्ट्यान्ड लाउन जानिनँ भन्दा पनि स्ट्यान्ड लाउन सकिनँ कि हात तुरुरु काम्दो रहेछ। पास भन्ने सुन्ने बित्तिकै त्यो सिग्नेचर त पास भनेर लेखेर त्यो उतापट्टि रेड रेड कलरको सिग्नेचर गर्दा त वा दामी क्या छाती फुल्लिएर आउँछ। अनि म आएँ, मम्मीलाई हग गरेँ। अनि क्रिस्टियानो रोनाल्डोको सुई वालाको भयो त मेरो त त्यो विन्डचिटरहरू लगाएको थिएँ, त्यो सब खोलिदिएर बालै फिरिरी भन्ने हिँड्थेँ। मैले खासमा ट्रायल चाहिँ दिएकै दिनबाट भ्लग, ट्रायल दिएकै दिन भ्लग गर्न खोजेको, तर मेरो अगाडि पछाडिको दिदीहरू सब फेल भइरहेको थियो। अनि मलाई उनीहरू नर्भस भएर झन् नर्भस होस् बिचरा फेल भएछ भनेर मैले आफूले आफ्नो खुसी कन्ट्रोल गरेर बसेको त्यो दिन। खासमा गाइजहरू, ट्रायल दिन जाँदाखेरि डराउनु चाहिँ हुँदैन रहेछ, आफूले कन्फिडेन्ट भएर म सक्छु भन्नुपर्दो रहेछ। किनकि हाम्रो नेपालमा त ट्राफिक जस्तै लाइसेन्स हुनुभन्दा अगाडि ट्राफिक चाहिँ भाग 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 लुक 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 भन्ने हुन्थ्यो। अब त्यहाँ ट्रायल दिने बेला त ठ्याक्क हाम्रो सबै ठाउँमा ट्राफिकै ट्राफिक बस्छ, सिसी क्यामेराले हेरिरहन्छ, मान्छेहरूले हल्ला गर्छ है धेरै त। अनि झन् डर लाग्छ नि त, त्यही भएर ट्राफिक भएर डर लाग्ने हो। तर नडराइ गऱ्यो भने स्योर पास, बाले फेरि भनेर चलाउनुपर्छ। चलाउने खुर्र लाएर पास भयो भयो, नभए ड्याममा ठोकेर आउनुपर्छ अरे। मेरो मम्मीको भिडियो हो यो। खासमा चाहिँ भिडियो एकातिर छ, मेरो कुरा एकातिर छ। अनि मैले यहाँ दिदीहरूलाई प्र्याङ्क हान्न लागेको थिएँ, तर होस् म पास भयो भनेर भनेँ दिदीलाई। अनि त्यस पछाडि सबै मेरो कुराकानी सुनाउन थालेँ। त्यस पछाडि यहाँबाट यसो भयो, यहाँबाट यसो भयो, यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ भनेर सब भनेँ होइन। त्यस पछाडि मेरो एक्सपिरियन्सको कथा सुरु भयो। मैले बटङ टङ टङ भन्न थालेँ। अब त मलाई सबले वा माया गरेर सम्मान गरेर स्कुटर दिन्छन्, स्कुटरको चाबी हातमा राखिदिन्छन्। म जहाँ जाँदा पनि फ्री, वा फ्रिडम। मलाई जसले पनि अब स्कुटर चलाउन दिन्छ र मेरो पछाडि बस्न कोही पनि डराउँदैन। अब पहिला स्कुटर चलाउँदा ट्राफिक देख्ने बित्तिकै ब्रेक होइन सास रोक्थेँ, तर अब ट्राफिक देख्ने बित्तिकै म आफै हर्न बजाउँछु भन्ने सपना पनि पुरा भयो।
हातमा यो सानो कार्ड आउनु अगाडि धेरै डर, मेहनत, अभ्यास र पर्खाइ थियो।
मलाई याद छ त्यो पहिलो दिन जब म स्कुटर चलाउन डराउँथेँ, कहिले ब्यालेन्स बिग्रिन्थ्यो त कहिले ब्रेक थिच्न बिर्सिन्थेँ। धेरै पटक मनमनै आफैले आफैलाई सोधेँ, के म सक्छु त? यो आत्मविश्वासको प्रमाण हो, म सक्छु भन्ने विश्वासको चिन्ह हो।
यी सबै दुःख मेरा एक नष्ट भई एक दिन मेरो हातमा एउटा कार्ड थमियो, त्यो चाहिँ लाइसेन्सको रूपमा चिनियो।
डर लाग्छ भने अभ्यास गर, गाह्रो लाग्छ भने अझ कडा मेहनत गर। सरकारी काम हो, अलिअलि ढिला लाइन त भइहाल्छ नि होइन गाइज।
चाँडो
कस्तो लाग्यो त मेरो बकम फुसे हावा कुराकानी गफ लेक्चर? हे हे, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। के के न जितेको त होइन,
त्यही पनि एउटा कन्टेन्ट बनाएको।
Thank you so much for watching this video. Love you. Don't forget to our video like, comment, share, subscribe. Bye. Bye bye.